बागलुङ र पोखरामा रहेको इमेज बचत तथा ऋण सहकारी संस्थाले 1 लाख मुनिका बचतकर्तालाई रकम फिर्ता दिन थालेको छ। बागलुङका बचतकर्ताको रकम फिर्ता गरिसकेपछि पोखराका 1 लाख मुनिका बचतकर्ताको रकम फिर्ता गर्न थालिएको हो। बागलुङ ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली संस्थापक अध्यक्ष रहेको सहकारीले बागलुङमा 1 लाख मुनिका सबै बचतकर्तालाई रकम फिर्ता दिइसकेको र पोखराका 158 जनालाई फिर्ता दिन थालिएको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक दिलबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार बागलुङका 613 जनाको करिब 5 करोड रुपियाँ फिर्ता गरिसके। सोमबार पोखरा शाखाका 527 जना मध्ये 1 लाख मुनि बचत रहेका 158 जनालाई रकम फिर्ता गर्न थालिएको संयोजक कार्कीले बताउनुभयो।
अहिले हामीले चाहिँ बागलुङमा रहेका 1574 जना बचतकर्ता मध्ये 613 जना बचतकर्ताको नगद फिर्ता गर्ने कार्य सम्पन्न गरिसकेका छौँ, जसका लागि झन्डै 5 करोड जति खर्च भइसकेको छ। र यसै सन्दर्भमा बागलुङका मिलापत्रको क्रममा पनि हामी झन्डै बागलुङमा 1 अर्ब 38 करोड मध्ये बागलुङको चाहिँ 1 अर्ब 20 करोड जतिको मिलापत्र भइसकेको छ। मिलापत्र जाँदाखेरि यही सानो 1 लाखसम्मकोले मात्रै नगद पाउनु भएको छ भने सोभन्दा माथिकोलाई चाहिँ अहिले हामी कागजी तमसुकहरू गरेर मात्रै मिलापत्रमा गइरहेका छौँ।
सहकारीको बागलुङ, गलकोट, बुर्तिबाङमा 1574 र पोखरामा 524 बचतकर्ताको 1 अर्ब 95 करोड रुपियाँ हिनामिना भएको भन्दै अदालत दायर भएको अभियोग पत्रमा उल्लेख गरिएको थियो। हालसम्म बागलुङका 1506 जना र पोखराका 387 जनासँग मिलापत्र भइसकेको सङ्घर्ष समितिका संयोजक कार्कीले बताउनुभयो। 1 लाख रुपियाँ मुनि बचत रहेकाहरूको बचत फिर्ता गरिसकिएको र 1 लाखभन्दा माथि रहेकाहरूको हकमा भने मिलापत्र गरिएको उहाँले बताउनुभयो। 1 लाखभन्दा बढी बचत रहेको बचतकर्ताको हकमा भने बागलुङ, पोखरा, चितवन र काठमाडौँमा चलन चल्तीको मूल्यको घट गरेर उपलब्ध गराउने उहाँको भनाइ छ। आफ्नो बचत रकम फिर्ता पाएपछि पीडितहरूले खुसी व्यक्त गरेका छन्।
यत्रो वर्षपछि आउनु लाग्छ, त्यहाँदेखि खुसी लाग्छ। धेर थोर रकम भए पनि कति मेहनत गरेर राखेको रकम हो, 50-50 गरी जोडेर हाम्रो किराना पसल छ, दिनको दैनिक 50 राखेर यस्तो भएको, नत्र यस्तो हुन्थेन। कति बचत छ तपाईँको? हाम्रो छ होला 1,50,000।
अनि अब अहिले बचत फिर्ता पाउँछु भन्ने लागेको थियो त यत्रो बेरसम्म?
खोइ आज आऊ त्यही भनेर बोला खाएर दिने नदिने अहिले थाहा हुन्छ।
लागे यसरी बोलाउँछन् पैसा दिन्छन् जस्तो लागेको थियो कि थिएन पहिला?
लाथ्यो लाउनु त पटक पटक हामी आइरहेको थियौँ के अरे, त्यही भएर लाथ्यो, आश थियो, ढिलो चाँडो हुन्छ जस्तो लागिरहेको थियो।
इमेज सहकारीमा तपाईँहरूको कति रकम छ?
मेरो मुद्दतीमा एक छ।
1 लाख हो।
हजुर।
अनि यत्रो समयसम्म पैसा पाउँछु भन्ने लागेको थियो कि थिएन?
यो कोही भागिसकेपछि त अब लागेको थिएन पैसा आउँछ भन्ने त। पछि अब सरकारले चाहिँ भनौँ न अब जिम्मेवारी नलिएपछि हामीले त अब त्यो आशै मारेका थियौँ कि।
अनि अहिले चाहिँ यसरी पैसा फिर्ता गर्न बोलाउँदाखेरि कस्तो लागिरहेको छ?
अहिले बोलाउँदाखेरि त अब आफूले खाइ नखाइ राखेको पैसा अहिले पाउँछ भन्दाखेरि त खुसी लागिहाल्यो नि।
पसलनिर उहाँको घर थियो, अनि चाहिँ नजिकै भएर केही जाँदैन भनेर चाहिँ पैसा जम्मा गर्थे उहाँको स्टाफ दैनिक जम्मा गरेको।
तपाईँहरूको दैनिक जम्मा गरेको पैसा हो? ए, के भन्नुहुन्छ अहिले चाहिँ?
अहिले पाएपछि धेरै खुसी भएँ। नपाउने विचारमा थिएँ, नपाउला गयो पैसा सम्झेर बसेको थिएँ, पाएपछि धेरै खुसी भयो सर।
समितिले पर्वतको मिना ग्रुप प्रालीसँग सहकार्य गरी बचतकर्ताको रकम फिर्ता गरेको हो। बचतकर्ताको रकम फिर्ता गरे बापत सहकारीका अध्यक्ष नेपाली र उनकी श्रीमतीको नाममा रहेको सम्पूर्ण घर जग्गा प्रालीलाई हस्तान्तरण गर्ने सम्झौता भएको समितिका संयोजक कार्कीले बताउनुभयो। सङ्घर्ष समितिको सक्रियतामा संस्थापक देवकुमार नेपालीले बचतकर्तासँग मिलापत्र गरेका हुन्। देवकुमार नेपाली पूर्वपक्षका लागि थुनामा छन्। बचतकर्तासँग उनका दाईले मिलापत्र गरेका छन्। पीडित सङ्घर्ष समितिका संयोजक कार्कीले अदालती प्रक्रियामा जाँदा पैसा फिर्ता नहुने देखेपछि मिलापत्रमा लागि बताउनुभयो। गण्डकीका सहकारीमा 12 अर्ब 4 करोड 63 लाख सेयर पुँजी छ भने 58 अर्ब 49 करोड बचत देखिन्छ। उनीहरूले 64 अर्ब 50 करोड ऋण लगानी गरेका छन्। 2 अर्ब 32 करोड सेयर लगानी गरिएको छ। प्रदेशभर 5,85,182 नागरिक सहकारीको सदस्य छन्। पोखरा महानगरमा रहेका सहकारीको सेयर पुँजी 7 अर्ब 42 करोड छ भने 16 अर्ब 19 करोड बचत छ। यी सहकारीले 19 अर्ब 22 करोड लगानी गरेको देखिन्छ। सागरराज तिमल्सिना, पोखरा।